अब तिमीले त मलाई क्वेसन सोध्यो, म पनि सोधौँ। मलाई कस्तो सोध्नु मन परिरहेको थियो होइन।
भन्नु न,
अब तिमी एज अ जर्नलिस्ट हो नि त होइन, अन्त यही सिलसिलामा सोध्छु ल।
भन्नु न। हजुर, हवस्,
यो जर्नलिस्ट हुनुको लागि चाहिँ नि होइन, अब के हो, रुमभित्रको भित्रै बस्ने खाले मान्छे हो होइन।
हजुर।
म चाहिँ यसरी फरवर्ड अगाडि आएको पनि थिइनँ होइन। अन्त हुन्छ नि, अब मेरो घर मेरो गाउँतिर पनि भन्नुहुन्थ्यो नि त सबैजनाले, अब भोलि पर्सि पनि कोहीसँग बोल्दैन होला
हेलो गाइस, नमस्ते, सेवानुङ।
होइन होला।
Yes, this is Vedna's channel. अनि मैले स्वागत गरेको होइन, अनि हजुरलाई स्वागत छ वेदनाको च्यानलमा। अनि अहिले चाहिँ हामीहरू मुकबाङ गर्न गइरहेको छौँ। यस्तो खानु मन परिसक्यो because this is cheese momo. अनि यो चाहिँ सुजीको आँटाको cheese momo and cheese and butter momo छ। सो इस्कुसको, बस्तीको इस्कुस अनि न्युटेलाको यो, त्यहाँदेखि अल टाइम फेभरेट मेरो चटपटा, मेरो त होइन, अनि पिरो डल्ले खोर्सानीको अचार, अनि हामीले सुप बनाएको छौँ सेतो इस्कुसको।
झालमुरी सुप अन्त कोक पनि छ,
सो यस, कोक पनि छ यहीँनिर छ। So we gonna have it. अनि हेर्नुहोस् होला हाम्रो मुकबाङ।
कस्तो हुनेछ है।
ल,
सुस्मितासँग चाहिँ मेरो फर्स्ट मुकबाङ हो यो चाहिँ होइन।
मेरो पनि फर्स्ट मुकबाङ हो हजुरसँग।
अरू बेला सायद मेरो च्यानलमा यो सेकेन्ड होला होइन, किन भन्दाखेरि अरू बेला चाहिँ म एक्लै गरेर बेला बेला चाहिँ हाल्ने गर्छु हो, त्यस्तो कन्टिन्यू चाहिँ छैन।
हजुर।
अब so let's start है।
So let's start without delay, we are starting. First bite. कत्रो हालेको मैले यो अचार, डर लाग्यो मलाई, पुरा पिरो छ नि त। First bite, cheers, cheers.
Cheers.
पिरो रहेछ अचार।
I like it.
पुरा मिठो है, त्यो पनि तान्छु ल म। एकदमै मिठो भएछ, मिठो भएछ।
कस्तो लाग्यो?
Thank you so much for inviting me.
के को इन्भाइटिङ हो? अब नेक्स्ट टाइम फेरि माथि खानुपर्छ नि।
माथि खानुपर्छ है हाम्रोमा नेक्स्ट टाइम चाहिँ ल।
देख्यो न्युटेला हालेको कस्तो हुँदैछ, मिठो हुँदैछ।
मिठो हुँदो रहेछ। फर्स्ट टाइम मैले उसको छ न्युटेला दुइटै मिक्स भएको खाएको नि त। So it's really nice. So वेदनालाई नै क्वेसन सोध्नु मन पऱ्यो होइन, किन भन्दा मुकबाङ भने चाहिँ बात गर्दै खाने हो नि त होइन, गफ गर्दै खानाको टेस्ट लिँदै बात गर्दै खाने हो नि।
नसोध्नु मलाई के केहरू।
अनि अब हुन्छ नि, अब तपाईँले अब यो सोसल फिगरलाई अप्नाएको छ अहिले होइन, अगाडि बढिरहेको छ, कस्तो एक्सपिरियन्स भइरहेको छ?
एक्सपिरियन्स एकदमै राम्रो भइरहेछ। पहिला चाहिँ म चाहिँ नि होइन, अब के हो, रुमभित्रको भित्रै बस्ने खाले मान्छे हो होइन। म चाहिँ यसरी फरवर्ड अगाडि आएको पनि थिइनँ होइन। अन्त हुन्छ नि, अब मेरो घर मेरो गाउँतिर पनि भन्नुहुन्थ्यो नि त सबैजनाले, अब भोलि पर्सि पनि कोहीसँग बोल्दैन होला, अब के हुन्छ नि, अगाडि निक्लिनु सक्दैन होला, अगाडि आएर बोल्नु सक्दैन होला होइन, अब मतलब पब्लिकहरूसँग रिलहरू गर्नु सक्दैन होला भनेर भन्नुहुन्थ्यो होइन।
मतलब सोसल फिगर आउँछ भनेर सोचेको थिएन।
तर सोचेको थिएन। तर अब म रिल्सहरू बनाएँ होइन, अब कन्टेन्ट क्रिएट गर्छु म चाहिँ होइन। अब फनी भिडियोजहरू त्यतिकै बनाउनु थालेँ होइन। अन्त यो फिल्डमा आएपछि चाहिँ नि अब खुसी लाग्यो होइन।
एक्टिङ चाहिँ दामी छ हाम्रो वेदनाको त साँच्ची। कस्तो भयो?
मेरो एक्सपिरियन्स एकदमै राम्रो, किन भन्नुहुन्छ भने चाहिँ होइन, अब हुन्छ नि यो अगाडि नबढेको मान्छे एक्कासी आएर गर्दा फर्स्टमा चाहिँ एकदमै साह्रै पऱ्यो नि त मलाई चाहिँ होइन, एकदमै साह्रो पऱ्यो।
I'm really proud of you हुन्छ नि, because तपाईँलाई इन्ट्रेस्ट पनि त त्यो हो होइन, कुन चाहिँ कुराले इन्ट्रेस्ट हुँदा प्लस फेरि त्यो कुरा चाहिँ जहिले पनि भन्छ नि मान्छेले जे पनि गर्नु अरे कि आफ्नो ह्याप्पिनेस हुन्छ नि, जहाँनिर तपाईँलाई खुसी मिल्छ नि त्यो कुरा चाहिँ गर्नु भन्छ क्या। बुझ्नुभयो?
गर्नु चाहनुहुन्छ यदि तपाईँहरू पनि यसरी अगाडि बढ्नु चाहनुहुन्छ, रिल्सहरू बनाउनु होइन, तर तपाईँहरूलाई सरम लाग्छ, गर्नु सक्नु भएको छैन भने चाहिँ त्यो सरमलाई चाहिँ साइडमा राखेर चाहिँ अगाडि आउनुहोस् होइन, गर्नुहोस्। एकदमै हुन्छ नि अब यस्तो हो कि एक्सपिरियन्स पनि धेरै गेन गरिन्छ क्या यो फिल्डमा आएपछि है।
राम्रो हुन्छ। ट्रु ट्रु ट्रु। धेरै कुरा सिकिन्छ, डे बाई डे सिकिन्छ पो त खासमा हुन्छ नि। अब त्यो के हो, अब कुनै कति वर्षमा एउटा एक्सपिरियन्स हुन्छ भन्ने हुँदैन, डे बाई डे नयाँ नयाँ कुराहरू सिकिन्छ क्या। So that's the good things.
मभन्दा बेसी Experience यता हो फेरि होइन।
होइन, अलिअलि भनौँ न।
होइन, अलरेडी त्यो फिल्डमा भएको हो नि त, म त भर्खर भर्खर त आएको हो।
धेरै कुरा सिकिन्छ हौ यो फिल्डमा आएपछि कि। यस्तो नि अर्को कुरा चाहिँ आज म वेदनाको इन्टरभ्यू वेदनाकै च्यानलमा लिन्छु ल गाइस। अब मेरो परिचय चाहिँ वेदनाको च्यानलमा कति नयाँ होला जसले मलाई चिन्नु भएको छैन भने चाहिँ मेरो परिचय दिनु पर्दाखेरि चाहिँ by profession I'm a journalist होइन, अनि त्यसपछि by profession I'm an acting करियरमा भएकोले गर्दा I'm an actress होइन, आर्टिस्टको एउटा कलाकार हुँ। दुईवटा प्रोफेसनमा लिएर हिँडिरहेको छु।
बिसाइड that म चाहिँ इभेन्ट्सहरू पनि म्यानेज गर्छु। मलाई चाहिँ पुरा मनपर्छ इभेन्ट म्यानेजर हुनु। के के चाहिँ मन परेको है। अन्त त्यही भएको कारणले गर्दाखेरि चाहिँ I do so many things. अनि त्यही हो, अनि त्यसरी नै भइरहेको छौँ। अब धेरै कुरा गर्नुपर्छ, धेरै कुरोसँग होइन मिलेर अगाडि बढ्नुपर्छ। हामीले एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्यो भने त सबै कुरो राम्रो भएर जान्छ, त्यस्तो लाग्छ मलाई चाहिँ होइन। सपोर्ट गर्नुपर्छ,
मलाई पनि काम गर्नु मन छ क्या उसँग चाहिँ धेरै हुन्छ नि। अब कतिचोटि भयो होइन गरेर आइरहेको छु, तर पनि अझै पनि अगाडि जानु चाहिँ मन छ। अब हामी सँगै गर्नु छ।
धेरै कुरो सिक्छ नि त। स्योर स्योर, डेफिनेटली धेरै कुरो सिक्छ। जानेको कुरा एकअर्कालाई सिकाउनुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ क्या। तर सबैजना एउटै हुँदैन है फेरि, जानेको कुरा सिकाउँदैन नि फेरि हो।
यस, राइट भन्ने चाहिँ।
यो कुरा चाहिँ मैले अलरेडी फेस गरिसकेको छु लाइफमा, करियरमा। मोमो चाहिँ मिठो बनाउँदो रहेछ तिमीले।
मोमो के मोमो पऱ्यो मैले, म पनि बुझ्दैछु क्या अहिले आएर चाहिँ हुन्छ नि।
धेरै कुरो सिकिन्छ, धेरै कुरो बुझ्छ होइन। अन्त चाहिँ
प्यासन भन्ने कुरा चाहिँ हुनुपर्छ है, तर यो फिल्डमा आएपछि चाहिँ साँच्ची भनेको है।
हुनुपर्छ प्यासन, डेडिकेसन, एकदम डेडिकेट, कन्सिस्टेन्सी भन्छ होइन।
टाइम म्यानेजमेन्ट हुन्छ नि।
Time management, yes, time management सिक्नुपर्छ।
म पनि पहिला यस्तो खाले मान्छे हो नि, हुन्छ नि, एक्सक्युज मी होइन। पहिला चाहिँ म पनि कस्तो खाले मान्छे भन्दा चाहिँ के हुन्छ नि, अब भ्यालु टाइम नगर्ने ए भन्ने खाले के हुन्छ नि, अब ए छ नि, के भन्छ यति समय छ नि भन्ने जस्तो लाग्थ्यो क्या।
वास्ता नलाग्ने,
तर त्यो समय चाहिँ अब कति छिटो बित्दो रहेछ, बित्दो रहेछ होइन।
कुनै छिटो बित्दो है।
तर हामीले केही गर्नै सक्दैन के हुन्छ नि। अहिले आएर चाहिँ म यो फिल्डमा आएर चाहिँ अब हुन्छ नि कन्टेन्टहरू गर्नु थालेँ, किन चाहिँ अब कसरी म्यानेज गर्नुपर्ने के हुन्छ नि पुरा सिकेँ क्या हो।
टाइमलाई, आफ्नो फ्यामिलीलाई, पर्सनलाई, साथीभाइलाई होइन, सबै म्यानेजमेन्ट हुन्छ त्यसमा क्या। त्यसलाई नै भन्छ टाइम म्यानेजमेन्ट। सो यसमा भने त मैले धेरै कुरो सिकिन्छ होइन। Being an content creator, being an digital creator, being an working in social figure, it's not easy क्या। मान्छेले त पुरा इजी देख्छ नि त हामीलाई, तर बिहाइन्ड the सिनको hard work, behind the सिनको दुःख त्यो चाहिँ हामीलाई नै थाहा हुन्छ क्या। मैले फर्स्ट टाइम यो त्यो पनि बस्तीको सेतो इस्कुसको हेर्नुहोस् न,
सेतो प्लस हरियो पनि छ यसमा हो।
धनियाँ पनि त छ,
प्योर हो नि त फेरि यो चाहिँ।
pure organic.
हाम्रो घरबाट आमाले पठाइदिनु भएको, thank you so much आमालाई पनि होइन।
Thank you so much aunty,
तपाईँले पठाइदिनु भएको इस्कुसको चाहिँ हामीले फाइनल्ली आज चाहिँ मोमो खायो है। आमाले चाहिँ यति बेसी सब्जीहरू पठाइदिनुहुन्छ होइन, कस्तो लाग्छ, खुसी लाग्छ है घरबाट यसरी क्या टाढो बसेको टाइममा क्या सब्जी
मिठो छ। मैले पनि मगाइरहेको छु, मलाई पनि देऊ है भनेर, because मेरो मम्मीले तपाईँलाई याद छ त, मेरो मम्मीले कस्तो मन पराउनुहुन्छ होइन। त्यही भएको चाहिँ thank you so much aunty, हजुरलाई पनि यहाँबाट ढोक गरेँ, हजुरले पनि भिडियो हेर्नुहुन्छ भने होइन। मिठो रहेछ। स्योरली एक दिन म आउँछु हजुरलाई भेट्नको लागि। यस्तो मजा आयो कि साँच्चै खानु चाहिँ, my goodness भयो,
मिठो भयो है।
यस्तो मिठो भयो।
अब तिमीले त मलाई क्वेसन सोध्यो, म पनि सोधौँ, मलाई कस्तो सोध्नु मन परिरहेको थियो होइन।
भन्नु न,
अब तिमी एज अ जर्नलिस्ट हो नि त होइन, अन्त यही सिलसिलामा सोध्छु ल।
भन्नु न। हजुर, हवस्,
यो जर्नलिस्ट हुनुको लागि चाहिँ नि होइन पढेर आउनुपर्छ कि मतलब अब नलेजहरू गेन गरेर पनि हुन्छ कि एज अ रिपोर्टर हुनु नि,
हजुर, मतलब पत्रकार हुनुको लागि त्यो चाहिँ यस्तो हुन्छ।
पत्रकार हुनुको लागि?
अब लाइक अहिले चाहिँ मैले चाहिँ पर्सनली अब मेरो बारेमा भन्दाखेरि चाहिँ मैले चाहिँ अब पढेर यसमा चाहिँ मैले मास्टर्स कम्प्लिट गरेको होइन सिक्किम युनिभर्सिटीबाट, अनि मास कम्युनिकेसन गरेको जर्नलिजम। त्यही भएको कारणले चाहिँ मैले त अब पढेरै म चाहिँ अब पत्रकारितामा भएको हो। पहिला सुरु सुरुमा चाहिँ पत्रकारितामा बिसाइड गर्दै गर्दा चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट जागेर चाहिँ म चाहिँ अझै पढ्नुपर्छ, मैले अझै बुझ्नुपर्छ भनेर चाहिँ मैले चाहिँ फर्दर मास्टर्समा चाहिँ कम्प्लिट गरेको मैले यो जर्नलिजम। तर हुन्छ यस्तो कतिवटा चाहिँ जर्नलिजममा चाहिँ कस्तो हुन्छ भने फिल्डमा चाहिँ अब तपाईँले प्र्याक्टिकल्ली गर्दा गर्दै पनि पत्रकारिता बन्न सकिन्छ होइन। तर त्यसमा चाहिँ पुरा बेसी अब नलेज हुनु पर्यो, जेनरल नलेजदेखिको लिएर अब जर्नलिजम फिल्डको इथिक्स प्रिन्सिपलहरू बुझेको हुनु पर्यो। हाम्रो पनि इथिक्स प्रिन्सिपल्सहरू हुन्छ, त्यो बिहाइन्ड that जानु हुँदैन। हाम्रो पनि ल एन्ड अर्डर्सहरू फलो गरेको हुन्छ हो। हामीले पनि हाम्रो जर्नलिजम पत्रकारितामा हामीले जुन चाहिँ त्यो सेक्सन लाउँछ नि पुलिसहरूले, याद छ, केस लाग्छ अब कसैको चोरीको केसमा भयो या मर्डर केसमा भयो, त्यो सेक्सनदेखिको लिएर सबै कुरो पढेको हुन्छ हामीले, लदेखिको लिएर होइन। हाम्रो इथिक्स प्रिन्सिपल हामीले डुज एन्ड डोन्ट्स हुन्छ हाम्रो पनि, मतलब गर्ने र नगर्ने चिज पनि हुन्छ।
त्यो कुराहरू फलो गरेर चाहिँ गर्छ। अब पढेकोहरूले चाहिँ, अब कतिजना नपढी आउनु भएको छ भने उहाँहरूको चाहिँ प्र्याक्टिकल हुन्छ नि, अब त्यो के हो एक्सपिरियन्स अनुसार चाहिँ पत्रकार हुन्छ। तर प्रायः चाहिँ अहिले मोस्ट अफ the मेरो ब्याचकोहरू चाहिँ मसँग पढेको हो एउटै कलेज होइन, उहाँहरूको चाहिँ प्रायः मास्टर्स डिग्री चाहिँ छ जर्नलिजममा।
ए मलाई
It's really nice question हो, तर मलाई अहिलेसम्म कसले सोधेको चाहिँ थिएन यो कुरा, थाहा पनि छैन नि त plus.
होइन मलाई जान्नु चाहिँ मन परिरहेको थियो नि त यो कुरा थिएन नि, यो कुरा के सोध्नु चाहिँ मलाई मन परिरहेको थियो नि त, अब कसरी होला भनेर के हुन्छ जान्नु चाहिँ मन परिरहेको थियो।
But it's really nice question हुन्छ नि त।
अर्को क्वेसन र होइन, अब तपाईँ तिमी जर्नलिस्ट होइन, अब सपोज आउँदो होइन भाइ बहिनी कोही पनि होइन जर्नलिस्ट हुन चाहन्छ भने के एडभाइस दिनु चाहन्छौ?
हुन्छ। अब म चाहिँ अब उहाँहरूलाई चाहिँ के भन्छु भने आउनुहोस् होइन, तपाईँहरूलाई welcome छ, प्लेटफर्म छ, किनभने यस्तो हो नि त सिनियर्सहरू हुनुहुन्छ, उहाँहरूको जेनेरेसन हामी छौँ, हाम्रो जेनेरेसन मुनि भाइ बहिनीहरू यसो आउँदै जानु पऱ्यो नि त। जेनेरेसन अनुसारै हाम्रो यो जर्नलिजम फिल्डलाई चाहिँ एउटा लार्ज एउटा मास जग्गामा चाहिँ बनाउँदै जानु पऱ्यो नि त होइन। सपोज हामीसम्म मात्रै, मसँग मेरो लाइनसम्म मात्रै सीमित रह्यो भने त जर्नलिजम त मासेर जान्छ नि। सो नमासिनुको लागि चाहिँ आउनुहोस् भन्छ। तर तपाईँहरूले एडुकेसन is most important, म चाहिँ सबैलाई त्यही एडभाइस गर्छु, किनभने तपाईँहरूले पढेर आउनु भएको छ भने धेरै कुरा बुझ्नुहुन्छ, धेरै कुरा तपाईँहरूलाई नलेज हुन्छ होइन, अनि एकदमै सजिलो हुन्छ। सो म चाहिँ एडभाइस गर्छु कि तपाईँहरू जति सक्दो आउनु चाहनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, कतिजना मलाई देखेर इन्सपायर हुनुहुन्छ होइन, म जस्तै काम गर्छु भन्ने हुनुहुन्छ भने चाहिँ पढेर चाहिँ आउनुभयो भने चाहिँ that will be most हुन्छ ब्युटिफुल एडभाइस।
सो गाइस अब चाहिँ भिडियो पनि साह्रै लामो भयो जस्तो लाग्यो होइन, धेरै प्रश्नहरू पनि गरेँ, मैले पनि गरेँ, उसले पनि सुस्मिताले मलाई गर्यो होइन, अन्त हाम्रो एक्सपिरियन्सहरू पनि सेयर गर्यो होइन। अन्त अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा आइपुगेछ हो। अन्त त्यो भएर यदि होइन यो भिडियो चाहिँ तपाईँहरूलाई अब सायद तपाईँहरू सबैजनाले हेरिदिनुहोस् होला होइन, एकदमै मन पर्यो भने चाहिँ होइन कमेन्ट पनि गर्नुहोस् होला होइन। अब तपाईँहरूलाई पनि लाग्दै होला अचम्मित हुनुभयो होला तपाईँहरू, किन भन्दाखेरि चाहिँ अब सुस्मिता र ला कसरी भेट्यो होला, ऊ त जर्नलिस्ट हो नि त होइन, रिपोर्टर हो होइन, तर आज मेरो घरमा आएको छ होइन, अब कसरी भेट्यो होला, कहाँबाट भेट्यो होला, ला मैले कहिले उसँग नि भिडियो बनाएर लगाएकै छुइनँ नि त तिमीसँग, अब सक्ट हुन्छ नि क्या हुँदैन ला कसरी भने अब हुन्छ नि भइरहेको होला होइन।
What's the mukbang?
अन्त यदि तपाईँहरू है अब यो भिडियो हेरेर होइन अर्को पनि यदि भिडियो चाहनुहुन्छ हामी दुईजनाको होइन, यस्तै अब हुन्छ नि कन्भर्सेसन भएको, मुकबाङ भएको, कस्तो खाले भिडियो चाहनुहुन्छ है तपाईँहरू कमेन्ट गर्नुहोस् होला भन्न चाहन्छु है। सो तिमी केही भन्न चाहन्छौ अब एन्डमा?
यति मिठो भयो होइन, thank you so much for inviting me. अनि मोमो पनि चिज मोमो एन्ड बटर मोमो त मेरो फेभरेट हो होइन, यति मिठो थियो। चटपटा त झन् के भन्नु, म चटपटा लभरै हो। Thank you so much. अनि धेरै मजा आयो होइन, धेरै गफमा यस्तो डुबेँ कि अब लाइक म पनि इन्ट्रेस्टिङ भएछ, पुरा डेप्थमा गएछु होइन। I don't know कता हेर्दै कता सोच्दै बोलिरहेको यस्तो डेप्थ भएछु म।
क्या मजा आयो गाइस साँच्चै भनेको होइन,
अझै मलाई मोर कन्भर्सेसन गर्न मन लाग्यो होइन, तर अब हाम्रो पुरा लेन्दी भयो नि त। So
लामो भयो फेरि यो फर्स्ट भिडियो हो नि त होइन, अलिकति सर्टकट मजाको हुन्छ नि, अब ब्युटिफुल video हेर्नु हुन्छ नि है, इन्ट्रेस्ट पनि लाग्छ नि त होइन, त्यो भएर
short and sweet, short and sweet. So next तपाईँहरूले अझै जान्न चाहनुहुन्छ हाम्रो फ्रेन्डसिप चाहिँ कसरी भएको, कहिले भएको, त्योहरू पनि जान्न चाहनुहुन्छ। I know धेरैजना क्युरियस हुन्छ कसरी भयो भनेर कि, त्यो जान्न चाहनुहुन्छ भने हाल्छ।
कसरी। तर होइन गाइस यो होइन कि आज यो भिडियो बनाएँ अब सक्यो भन्ने चाहिँ हुँदैन, किन भन्दा अब चाहिँ हाम्रो भिडियो पुरा आउँदैछ है, हामी पुरा कोल्याब पनि गर्दैछ होइन, अन्त हामी चाहिँ पुरा भिडियोजहरू पनि अब बनाउँदैछ।
त्यस्तो चाहिँ होइन, there is more thing, पुरा मोर छ, पुरा मोर छ।
सो तपाईँहरू स्टे ट्युन भन्न चाहन्छु, अब नेक्स्ट भिडियोको लागि एकदम पर्खाइमा बस्नुहोस् होला। So thank you so much for watching guys, bye bye, see you next video, lots of love.
Bye bye, keep loving. यस्तो गरिदिनु, यस्तो यस्तो यस्तो।